मैले कागजको जुङ्गा हालेर भिलेन बन्ने, ऊ हिरो बन्ने, त्यो सानो बच्चामा धेरै गर्थ्यौँ। यति फिल्मको त्यो चाहिँ मम्मीले लगाइदिनु भयो र बिस्तारै त्यो प्रभाव फिल्मसँगै बिस्तारै बढ्दै गयो, उमेरसँगै त्यो बढ्दै गयो, बढ्दै गयो।
बुवा बिरामी पर्स्यो, त्यसपछि एउटा अप्ठ्यारो आयो, एउटा अप्ठ्यारोलाई जचाउँदा जचाउँदै अर्को अप्ठ्यारो आयो, विभिन्न अप्ठ्यारोहरू आउँदा आउँदै हामीलाई नै छोडेर गएछ बुवाले।
हाम्रो रगतमा उहाँकै डिएनए छ, सङ्गीतकै, उहाँकै सङ्गीतको सृजनाको डिएनए छ। त्यस्तो एउटा जीवनलाई हामी आचार्य मार्फत हेर्दैछौँ।
ओहो, यस्तो महान गायक है जसको जीवनमा यस्तो यस्तो घटना घटेको रहेछ, त्यो त एकदमै प्रेरणादायक हुन्छ यो मुभी।
आचार्य सिनेमा अब बोल्न मिल्छ कि मिल्दैन, त्यति बेला बोर्ड हुन्थ्यो नि त्यो सेन्सरमा, हामी दाजुभाइले मात्रै हेरेका थियौँ त्यो।
राष्ट्रप्रेमले भरिएका गीतहरू, राष्ट्रप्रेमले भरिएका राष्ट्रप्रेमका गीतहरू जति पनि छन् जुन आजको यो स्थानमा छ, यो आउनमा अहम भूमिका खेल्ने एक मूर्धन्य सङ्गीतकर्मी भक्तराज आचार्यज्यू, उहाँकै जीवनीमा आधारित फिल्म हो आचार्य। र यो आचार्य 13 वर्ष पछाडि अब व्यवस्थित रूपमा प्रदर्शन हुँदैछ, वर्ल्ड वाइड रिलिज हुँदैछ। र कसरी रिलिज हुँदैछ, त्यही फिल्म नै रिलिज हुँदैछ कि भन्ने तपाईँहरूलाई लाग्ला, हुबहु उही फिल्म जुन 13 वर्ष अगाडि रिलिज भएको थियो त्यही नै हो कि भन्ने लाग्ला, त्यो होइन। फिल्म केही ट्रिम भएको छ, फिल्म रिएडिट भएको छ र फिल्मको लुक्स नै नयाँ बनेको छ। जुन 13 वर्ष अगाडि थियो त्यसमा धेरै कुराहरू थप्ने काम र घटाउने काम भएको छ, अझ बढी फिल्मलाई टाइट गर्ने काम भएको छ, अझ फिल्मलाई सार्प बनाउने काम भएको छ र फिल्म अब पूर्ण रूपमा तयार भइसकेको छ आचार्य। र यो फिल्म असार 7 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ।
भोजमा अन्तिममा पुगे जस्तो हुन्छ, खानाहरू सबै सकिएर अलिअलि बाँकी हुन्छ, त्यस्तै अवस्थामा छु। म एउटै कुरा भन्छु, एउटा सङ्गीतको विद्यार्थी भए तापनि मलाई चलचित्रमा या अभिनयप्रतिको मोह सानैदेखि थियो। मैले 12 वर्षको उमेरमा नाटक लेखेको थिएँ, स्वरूपलाई खेलाएको थिएँ, डिरेक्सन गरेको थिएँ, आफै लेखेको थिएँ, दुईवटा नाटक सडक नाटक लेखेको थिएँ। धेरै फिल्म हेर्थेँ स्वरूप र मैले, र त्यो एउटा सानैदेखि फिल्मको प्रभाव चाहिँ ममा धेरै थियो। गीत गाउनुभन्दा अगाडि म एकदमै एक्टिङ गर्ने, फिल्ममा एकदमै हिरो, स्वरूप र म भिलेन र हिरो बनेर फाइट खेल्ने, स्लो मोसनमा मैले कागजको जुङ्गा हालेर भिलेन बन्ने, ऊ हिरो बन्ने, त्यो सानो बच्चामा धेरै गर्थ्यौँ। यति फिल्मको त्यो चाहिँ मम्मीले लगाइदिनु भयो र बिस्तारै त्यो प्रभाव फिल्मसँगै बिस्तारै बढ्दै गयो, उमेरसँगै त्यो बढ्दै गयो, बढ्दै गयो। र चलचित्रमा प्लेब्याक सिङ्गर हुन्छन् भन्ने कुरा थाहा थिएन, जितेन्द्रले गाएको जस्तो लाग्थ्यो, शिवश्रेष्ठले गाएको जस्तो लाग्थ्यो, पछि गायक हुन्छन् भन्ने कुरा धेरै पछि थाहा भयो। र सानैदेखि त्यो एउटा मनमा थियो, एउटा भनौँ न त्यो भित्र कता कता अड्किरहेको एउटा हलो भन्छ अथवा तुस भनौँ के भनौँ त्यो थियो। र बिस्तारै म खास यो चलचित्रमा म थिइनँ, खास अर्कै एकजना कलाकार हुनुहुन्थ्यो। प्रशान्तले यसलाई स्क्रिप्ट लिएर आइसकेपछि, बुवालाई स्क्रिप्ट सुनाइसकेपछि बुवाले कसलाई राख्ने विचार गरेको छ प्रशान्त भन्दाखेरि उसले कुनै एउटा कलाकारको नाम लियो। बुवाले चाहिँ उसले हार्मोनियम बजाएर गीत गाउन सक्छ तालमा भनेर सोच्यो। प्रशान्त एकछिन अवाक भयो, ओहो अङ्कल मैले त्यो सोचेकै थिइनँ, एक्टिङ राम्रो गरेर हुँदैन, यो त तिमीले एउटा गायक सङ्गीतकारको बायोपिक बनाउँदैछौ अनि म 6 महिना ट्रेनिङ गराउँछु। बुवाले गायक बन्ने औषधि पसलमा पाइँदैन, 6 महिनामा गायक बन्न सकिँदैन, यो सत्य छ, अगाडि यसलाई गरौँ, यो मेरो अनुहार पनि मिल्छ, यसलाई सानैदेखि एक्टिङ पनि गर्छ, गीत पनि गाउँछ भनेपछि मेरो इन्ट्री भएको थियो। खास बुवालाई नै म यो एउटा अहोभाग्य, बुवाले गर्दाखेरि नै मैले यो फिल्ममा खेल्ने मौका पाएँ। रोशनजीलाई एकदम धन्यवाद, प्रशान्तजीलाई धन्यवाद, शैलेन्द्र डी कार्की जसले चाहिँ एउटा यो फिल्म बन्नुपर्छ भन्ने गेटवे टु हलिउड भन्नेमा उनीहरू प्रशान्त र शैलेन्द्रको भेट भएको थियो हलिउडमा। उनीहरू प्रशान्तले एउटा स्टोरी खोजिरहेको थियो, शैलेन्द्रले उसलाई यो स्टोरी बन्न सक्छ राम्रो एउटा भनिसकेपछि चाहिँ उनीहरू आए, हामीलाई भेटे र मैले खेल्ने मौका पाएँ। र एउटा त्यति बेलाको अघि धेरै कुरा भइसकेको छ, एकदम हाई बजेटको एउटा टेक्निकल्ली पनि हाई, हामी रियल इमेज भन्ने उसमा काम गर्दाखेरि शाहरुख खानको काम रावान भन्ने फिल्मको भइरहेको हुन्थ्यो। हामीलाई राति 2 बजे टाइम दिएपछि शाहरुख खान निक्लेपछि हामी भित्र छिर्थ्यौँ। त्यो पलहरू, रोशनजी हामी मुम्बईमा गएको, विनोद प्रधानको घरमा गएको, इरफान खान आउनुभएको हाम्रोमा, डेनी साहबलाई बोलाएका थियौँ, मियोन च्याङ भन्ने आउनुभएको थियो, अनुराग बासुले मलाई त्यति बेला एकदम एप्रिसिएट गर्नुभएको थियो। त्यो कुराहरू सम्झिँदाखेरि मलाई अहिले पनि आँखा रसाएर आउँछ। र स्पेसल्ली मेरा दुई एकदम परम मित्रहरू चेतन र लक्ष्मणले मलाई जुन गुण लागेको छ, किनभने त्यति बेला अघि आचार्यलाई एकदम सेन्सरको लागि त्यति बेला अलिकति भारतीय फिल्म टाइपको, अब यहाँ धेरै नै फिल्महरू त्यति बेला बनेको थियौँ हामीले। तुलसी घिमिरेले फिल्म बनाउनु भएको छ, सम प्रधानले बनाउनु भएको छ, होइन? एउटा भाषा के हो, कसकोमा बनाइएको छ र को लिड एक्टर छ, कसको कथा, त्यो हामी त नेपाली भाषी हौँ सबै। अहिले जस्तै सबै हामी नेपाली हौँ, सिक्किम दार्जिलिङ हाम्रो सबै नेपाल हो हामी, किनभने हामी त्यही भाषा बोल्छौँ। हामीले प्रशान्त तामाङलाई जिताएको छौँ, हाम्रै मुलको हो, म त्यो भन्छु। हाम्रो अहिले कविहरू पोइट आइडलमा हाम्रो सबै उताको कविहरू आएर गरिरहनु भएको छ, त्यही भएर त्यसमा हामीले त्यो बाउन्ड्री लाद्नुहुन्न। मलाई त्यति बेला फिल भएको कुरा चाहिँ मैले सानो एउटा राखेँ। त्यति बेला एकदमै दुईजनाले मात्रै हेरेको भनेर मैले चाहिँ भनिहालेँ अघि, दुईजनाले नै त्यति बेला एकदमै ठुलो पहल गरेर अडान लिएर त्यो फिल्म चाहिँ, त्यही भएर पनि आज चेतन र मैले लक्ष्मणलाई बिन्ती गरेरै दुईजना चाहिँ हुनैपर्छ यो ड्यासमा भनेर मैले दुईजनालाई रिक्वेस्ट गरेको थिएँ। दुईजना छन्, उनीहरूले गर्दै त्यो चलचित्र त्यति बेला लागेको थियो। त्यो गुण म र हाम्रो आचार्य परिवारले कहिले पनि बिर्सिने छैन। र मैले एउटा मलाई एकदम भन्न मन लागेको कुरा, कुनै पनि व्यक्ति जिन्दगीमा जन्मिएर उसले एउटा पेसा गर्छ, कोही डक्टर भएर आफ्नो जिन्दगी सकाउँछ, कोही सङ्गीतकार भएर सकाउँछ, कोही ड्राइभर भएर सकाउँछ, तर एउटा व्यक्तिले सबै चरित्रलाई निर्वाह गर्न सक्छ, त्यो एक्टर। ऊ कहिले ड्राइभर पनि बन्छ, कहिले डक्टर पनि बन्छ, कहिले खलासी बन्छ, कहिले पाइलट बन्छ, कहिले पसले बन्छ, कहिले डाकु बन्छ, कहिले सेठ बन्छ। यही क्रममा अघि चेतनले भनिसकेको छ, बुवाको जिन्दगी एक सेकेन्ड पनि छिर्न र हामीले महसुस गर्न काली लाग्छ, तर मैले बुवाको जिन्दगी बाँच्न पाएँ, भलै त्यो पर्दामा होस्। त्यो चाहिँ मलाई गर्वको महसुस हुन्छ कि म भक्तराज आचार्य, मेरो फर्स्ट क्यारेक्टरै भक्तराज आचार्य। मलाई फर्स्ट प्लेब्याक कसले गर्यो भन्दाखेरि भक्तराज आचार्यले, बुवाले नै मलाई प्लेब्याक गर्छ्यो र बुवाको किरदार मैले निभाएँ। र त्यही क्रममा म दुम्सीपाडा गएँ, हामी हरेक ठाउँमा तिमीतालको गयौँ, सिक्किम गयौँ। बुवाले कहाँ कहाँ काम गर्छ थियो, बुवाले मैले अझै नजिकबाट बुवालाई चिन्न पाएँ। बुवाको स्ट्रगललाई भन्ने नै हो भने स्वरूपले भन्दा मैले अझै बढी महसुस गरेको छु, किनभने बुवाको त्यो ठाउँमा म पुगेँ जहाँबाट त्यो चिया बगानबाट बुवा धनकुटामा जन्मेर बसाइ सरेर त्यो दुम्सीपाडाको डङ्कन्स भन्ने त्यो फ्याक्ट्रीमा गएर काम गर्ने, यो भक्तराज यहीँ बाटो हिँड्थ्यो भनेर त्यहाँको बुढा बुढाहरूले, सिनियर दाइहरूले भन्थे। त्यो ठाउँमा गएँ, त्यो पुरानो घर, त्यो अहिले पनि त्यहाँका बुवाको साथीहरू ती नै छन्, त्यहीँ बस्छन्, त्यहीँ जाँड खान्छन्, त्यो उनीहरू आफ्नै जिन्दगी त्यसरी नै बिताएको छ। बुवाले भन्छन्थ्यो, म नआएको भए म सायद त्यही बगानकै वरिपरि मेरो जिन्दगी गइसकेको हुन्थ्यो होला भनेर। त्यो छलाङ, त्यो अग्रगामी छलाङ भन्छौँ नि हामी, त्यो सायद कुनै पनि स्रष्टाले स्ट्रगल त गर्छ, सबैले गरेको हुँदैन होला। त्यही भएर यो एउटा महाकाव्य, एउटा ठुलो किताब हो जस्तो लाग्छ मलाई यो फिल्म। एउटा चलचित्र आचार्य एउटा सङ्गीतकार गायकको जीवनी मात्रै होइन, सङ्गीतकार गायक अथवा सङ्गीत सिक्न कसरी गाउँछ, कसरी कम्पोज गर्दो रहेछ भनेर होइन, जीवन कसरी बाँच्न सकिँदो रहेछ भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ। मैले त्यति बेला पनि भनेको थिएँ 11 वर्ष अगाडि, कोही मान्छेले आत्महत्या गर्दैछ भने मेरो अगाडि आओस्, म भन्छु नगर बाबु, नगर नानी, हेर त भक्तराज आचार्य त बाँचिरहेछ, किन गर्छस्? र हिटलर पनि रुने कथा छ बुवाको। त्यो बेला मैले त्यति बेला पनि भनेको थिएँ, एउटा तानाशाहले पनि आँसु खसाल्ने। त्यसले गर्दाखेरि बुवा बनेर मैले खेल्न पाएँ। त्यसमा तमाम जतिले पनि त्यहाँ ह्यान्ड्सहरू छ सबैलाई मैले यहाँबाटै नतमस्तक भएँ।
यस्तो चलचित्रले एउटा चाहिँ स्थान पाउने समयभन्दा अलिकति अगाडि बनायो कि हामीले यो चलचित्र। तर अहिले चाहिँ हामी धेरै यस्ता प्रकारका चलचित्रहरू आइरहेका छन्। तर यसको मतलब यो होइन कि हामीले धेरै अगाडिदेखि, अलिकति दसैँभन्दा अगाडिदेखि नै एउटा प्लानिङ गर्दाखेरि बुवाको चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो चलचित्र त्यति बेला आयो, सिक्किममा पनि भूकम्प गएको थियो त्यति बेला, रोशनजी त आउनै पाउनु भएन, अनि धेरैले हेर्न पाएन, एकचोटि रिलिज गर्न पाए हुन्थ्यो अथवा यसलाई चाहिँ संसारभरि अब यो चलचित्र किनेर देखाउने भन्ने प्रथा पनि थिएन त्यति बेला। यसरी सामाजिक सञ्जाल अथवा यसरी इन्टरनेटको पहुँच यति व्याप्त भइ पनि सकेको थिएन। र बुवाले भन्छन्थ्यो यो चाहिँ देखाउन पाए हुन्थ्यो, एउटा मेरो इच्छा छ भनेर भन्छन्थ्यो। र हामीले चाहिँ ल ठिक छ यसलाई गर्ने भन्ने प्लानमा हुँदा हुँदै हुँदा हुँदै बुवा बिरामी पर्छ्यो। त्यसपछि एउटा अप्ठ्यारो आयो, एउटा अप्ठ्यारोलाई जचाउँदा जचाउँदै अर्को अप्ठ्यारो आयो, विभिन्न अप्ठ्यारोहरू आउँदा आउँदै हामीलाई नै छोडेर गएछ बुवाले। र त्यो 4.5 महिना जुन चाहिँ बुवा बेडमै बस्यो, राम्रै भइरहेको मान्छे एक दिनपछि नै भनौँ न एक हिसाबमा दिसा पिसाब नै ओछ्यानमा हुने प्रकारको सममा त्यसरी पुगिसकेपछि हामीले यो चलचित्र रिलिज गर्ने, चलचित्र यस्तो गर्ने भन्ने कुराहरू हामीले केही पनि सोचेनौँ, सोच्नै सकेनौँ। हामी एउटा तनावमा थियौँ। तर अब बुवा गइसकेपछि र जुन भव्य विजय उत्सव जस्तो गरेर बुवाको अन्त्येष्टि भयो अथवा संसारभरिकै नेपालीहरूले महिनौसम्म इभन अहिलेसम्म पनि श्रद्धाञ्जलीका सभाहरू राखिरहेको, बुवासँगै जोडिएको भएको कारणले गर्दाखेरि बिर्सनै गाह्रो। बिहान हार्मोनियमसम्म उसकै याद आउँछ, गाना सुरु गरौँ उसकै याद आउँछ, रियाज गरौँ उसकै भजनबाट गर्नुपर्छ उसकै याद आउँछ। अनि कतिपय ठाउँमा त गाउनै मन लाग्दैन, गाए कि गाउनुभन्दा अगाडि आँखाबाट आँसु बगिसकेको हुन्छ। अनि तर लाइफ त अगाडि चलाउनै पर्यो भन्ने हिसाबमा हामीले बिस्तारै आफूले आफूलाई दृढ बनाउँदै यसमा ल्याउँदा ल्याउँदै फेरि अगाडिको चिजलाई अगाडि बढाउँ भनेपछि मनोज राठी दाईले धेरै नै यसमा हामीलाई होस्टेमा यसो दिनुभयो। हाम्रो ओम अग्रवालजी हुनुहुन्छ ओएसआर, उहाँले पनि होइन गर्नुपर्छ यो गर्नुपर्छ यसरी त, किनभने पछि के भएको थियो भने एउटा सिक्किमको एउटा गाउँले, मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ, बुवाको परमधाम बासपछि सिक्किमको एउटा गाउँले चाहिँ गाउँकै सबै मान्छेहरूले चाहिँ 9 दिनसम्म एक छाक छोडेर त्यो कर्मकाण्ड त्यो गाउँले गर्यो। र झापामा बिर्तामोडमा एकजना सङ्गीतकारले चाहिँ सत्य र म कोरामा बसेको जस्तै गरेर सेतो लुगा लाएर नै उहाँले चाहिँ नि क्रिया बस्दिनु भयो। त्यसपछि के भयो भने आचार्य 2011मा रिलिज भइसकेपछि पनि धेरै साथीहरूले हामीलाई फेसबुकमा अथवा चाहिँ नि हाम्रो सामाजिक सञ्जालहरूमा चाहिँ कहिले हेर्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ, कहिले हेर्न पाउँछौँ, यो त अन्याय हो बुवाप्रति, यो त बुवालाई त सब हामीले हेर्न पाउँदैनौँ भनेर भनिरहनु भएको हुन्थ्यो। अनि हामीलाई के फिल भयो भने भक्तराज आचार्य त हाम्रो मात्रै बुवा होइन, सम्पूर्ण नेपालीहरूको बुवा हो, सम्पूर्ण चलचित्रकर्मीहरूको बुवा हो, सम्पूर्ण सङ्गीतकर्मीहरूको बुवा हो। होइन, यो त यसलाई त हामीले जति सक्दो यो फुलको बास्नालाई त आफ्नो यसले यो फुललाई आफ्नो बास्ना चलाउन दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीलाई पछि लागेर हामीले अहिले सबै चिज बिर्सेर हामी यसमा लागिरहेछौँ।
यो चलचित्र हामी सबैको चलचित्र हो। यो कहानी लाग्दो एउटा जिन्दगीको कथा हो यो, जसले जिरोबाट हिरो भएर एउटा सङ्घर्ष नेपालको रेडियो नेपाल स्थापना गर्न सक्ने सफल त्यो आवाज, नेपालको पहिलो पुस्ताको आवाज, जसले हामीलाई सिक्ने बनाइदिनु भयो, पढ्ने बनाइदिनु भयो, हामीलाई काठमाडौँ आउन लायक बनाइदिनु भयो, हामीलाई घरबाट भाग्न प्रेरणा दिनुभयो, हौसला दिनुभयो, काठमाडौँमा आएर सङ्घर्ष गर्न त्यही आवाजले हामीलाई मलजल गरेको हो। हाम्रो रगतमा उहाँकै डिएनए छ, सङ्गीतकै, उहाँकै सङ्गीतको सृजनाको डिएनए छ। त्यस्तो एउटा जीवनलाई हामी आचार्य मार्फत हेर्दैछौँ।
विशेष गरी अब यो आचार्य फिल्म मैले कसरी बनाउने अब म अघि सरेँ भन्दाखेरि अब यो मेन कुरा त अलिकति यहाँहरूलाई राख्नु पऱ्यो। यसको लागि चाहिँ म धन्यवाद चाहिँ हाम्रो डिरेक्टर प्रशान्त दसारीलाई म दिन चाहन्छु, जसले मलाई यहाँ भक्तराजजीको उहाँको बारेमा स्टोरी छ दाइ, यसमा हामीले एकदम गर्नुपर्छ भनेर मैले चाहिँ भने। अब मैले क्याजुअली लिएँ त्यति बेला मैले। अन्त उहाँमा चाहिँ यस्तो के लाइक विशेषता छ, उहाँ जस्तो उहाँ अरू धेरै पनि कन्टेम्पोरेरी सिङ्गरहरू हुनुहुन्छ भन्दाखेरि उहाँको एकदम विशेष जीवनी छ, त्यो जीवनमा जुन चाहिँ घटेको कहानी छ सायद अरूसँग चाहिँ दुर्लभै होला भनेर मैले सुन्ने है। उहाँको बारेमा मैले त्यो सुन्दाखेरि एकदमै मलाई पनि क्या एकदमै मनमा छुयो क्या, ओहो यस्तो महान गायक है जसको जीवनमा यस्तो यस्तो घटना घटेको रहेछ, त्यो त एकदमै प्रेरणादायक हुन्छ यो मुभी।
रमाइलो कुरा के भने आचार्य सिनेमा अब बोल्न मिल्छ कि मिल्दैन, त्यति बेला बोर्ड हुन्थ्यो कि त्यो सेन्सरमा, हामी दाजुभाइले मात्रै हेरेका थियौँ त्यो। अब यति भनेपछि बुझ्नु, अब लाग्नुहुन्न भने फिल्ममा चाहिँ लाग्नुपर्छ भनेर झगडा गर्ने सदस्यहरू त्यति बेला कोही पनि हुन्थेन। हामी एउटा टिभीमा हेरेर सँगसँगै प्रिमियर भएको थियो। त्यो गौरव, त्यो सौभाग्य हामीले प्राप्त गरेका थियौँ। यो प्रसङ्ग किन जोड्या भने त्यो बेलामा रिलिज भएको थियो, जुन बेलामा फोहोर बोल्ने, मारेको मारै गर्ने, जुधेको जुधै गर्ने ट्रेन्ड भएको बेलामा यो फिल्म रिलिज भएको थियो।